पर्छ एकछिन है। वाउ, यति तपाईँहरूको यस्तो मजाको भनौँ न जनसमुदाय, एउटा जन के भन्छ हौ नेपालीमा ठ्याक्क भन्दाखेरि यस्तो बबाल क्राउड देखेर मेरो मग्न मुग्ध भयो। मुख, आँखा, नाक, मन, अब तन मन धन सबै के के भनौँ है। सर्वप्रथम यहाँ उपस्थित मभन्दा अग्रज जो जो हुनुहुन्छ, आमा बुवा काका काकी मामा माइजू, सबैभन्दा मभन्दा अग्रजहरू सबैलाई भुइँसरी नमस्कार हजुर। र हजुर चाहिँ एकदम सेन्टी हुनुभएको छ त, के भयो? यतै आउनु न, के गर्नुपर्ने रे? ए स्ट्यान्ड बाई तपाईँ? ए म त यस्तो सेन्टी हुनुभयो कि उहाँ अर्कै दुनियाँमा हुनुहुन्थ्यो क्या। यहाँ नानीले खाना खायो कि खाएन, अब यहाँबाट जान दिँदैनन्, अब यतिखेर आछिन् भन्दै सोच्दै हुनुहुन्छ ल। दिजु चिन्ता नगर्नु, आज म छु, चेली आएको छु भनिदिनु होला। र जोसिलो बेलबारीको हाम्रो जोसिलो युवाहरू के छ हालखबर? ल युवा साथीहरू सबैलाई हाई हेलो, भाइ बहिनीहरूलाई लट्स अफ लभ। अब धेरै कुरा भन्दा पनि म आज जे कार्यको लागि आएको छु, आदिवासी जनजाति सांस्कृतिक तथा पर्यटन महोत्सव 2076 को लागि मलाई निम्तो दिनुभएकोमा आयोजक सम्पूर्ण टिमलाई फेरि पनि धन्यवाद र एकचोटि जोरदार ताली हाम्रो आयोजक टिमलाई प्लिज। उहाँहरूका कारण म आज अलमोस्ट 4-5 वर्षपछि यस बेलबारी महोत्सवमा आइपुगेको छु र आज मसँग सहकार्य गर्दै हुनुहुन्छ भनौँ सुन्दर साउन्ड, मेरो वान अफ the favourite हो पूर्वको मुटु सुन्दर साउन्ड। अब यति भन्नुन्जेलसम्म साउन्ड त दामी बनाउनु पर्छ होइन। यहाँ हाम्रो कुमार अङ्कल, राजेश अङ्कल, यहाँ माननीयज्यूहरू हुनुहुन्छ दुईजना। अब बुढाहरूलाई यहाँ ठाउँ टक्क व्यवस्थित गरिदिएको छ। उताको दाजुको अङ्कलको नाम थाहा छैन, नाम किन थाहा हुनु पऱ्यो, अब ड्याङ ड्याङ गीत गाउने नाच्ने हो कि होइन? है त। अब म एक राउन्ड के भन्छु भने, आजसम्म मेरो वाणीले मेरो वचनले कसैको पनि मन दुखेको भए म दुई हात जोडेर क्षमा माग्न चाहन्छु र जो जसले पनि मेरो मन दुखाउनु भएको छ भने उहाँहरूलाई पनि क्षमा दिन चाहन्छु भन्दै मेरो आमा सावित्री राउतले लेखेको शब्द, मेरो गुरु सुरेश अधिकारीको सङ्गीत, आमा बाबालाई सम्झिँदै नमन गर्दै, मेरो गुरुलाई नमन गर्दै आजको लागि मेरो पहिलो प्रस्तुति दिन जाँदैछु। के हो बिस्तारै बिस्तारै भन्छु, के हो बिस्तारै? कता कराएको? त्यो बुढोको आवाज चाहिँ एकछिन बन्द गरिदिनु पर्यो, त्यो बिस्तारै हे गर्छ तेरी। ल ट्र्याक नम्बर 1 ब्रदर नवीन दाई, नवीन होइन दाई, नवीन मान्छे चाहिँ पुरानो हुन लागिसक्यो, नवीन भन्ने नाम छ, तर सधैँ मन चाहिँ नवीन हुनुपर्छ है, हो कि होइन?